परामान मेर बजे भाङखर्कीले ए माइला आयो लाउरे बुटपट्टि कसेर गयो लाउरे खरानी धसेर भनेर भन्थे। केन भन्छन् मेर बजेल भनेर भन्थे। आजभोलि आफै आफ्नै जिउमा आइपर्दाखेरि बल्ल थाहा भयो मेरो आमा छोरा मेर बजेल केन भनेका छन् भनेर। हे आयो लाउरे बुटपट्टि कसेर गयो लाउरे दाइ खरानी धसेर रे लै सलल। ए राजा, आजभोलिको जमानामा यसगिरी गाई भैँसी पालिर बस्ने मान्छे त ब्यासिर भागिमाने मान्छे होइन। आजभोलिको जमानामा मेरा आमाको छोरा भए धैलामा एउटा हाउ गर्ने एउटा कुकुरको छाउरा त पाल्न छारे, डिँगा बाछा त उतै जाओस्, एउटा चाचाप चेचेप गर्ने सितासिती टिपेर खाने कुखुरा चल्ला त पाल्न छारे। अब यसगरी डिँगा बाछा पालिबस्ने मान्छे त ब्यासिर भागिमाने होइन। त्यो बिचरा त्यो अमेरिका, जापान, जर्मन, विदेश, भारदेश जाने हो, अस्ट्रेलिया, वहाँ लन्डन, अस्ट्रेलिया, कहाँ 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 कहाँ, अब भनौँ न, अब साउदी, कतार, दुबई जाने मान्छे भागिमाने हो भनी भन्छन्। के को भागिमाने मान्छे होला? रुँदै रुँदै झोला बोकेर जानुपर्छ, रुँदै रुँदै काम गर्नुपर्छ। मेरा आमाको छोरा रुँदै दिन जान्छ, रात जान्छ। यसगरी डिँगा बाछासित उकाली ओह्राली वन पाखा घाँस दाउरा गर्दै कुहिरो मण्डलमा हरान्दै मरबाजा फुक्दै मुरल फुक्दै हिँड्ने त्यो मान्छे ब्यार भागिमाने मान्छे हुन् बिचरा। आजभोलिको जमानामा कसले पाल्छ गाई भैँसी बिचरा, कसले पाल्छ बिचरा? देखेछौ कसैको धैलामा एउटा च्याप गर्ने चल्ला पनि छैन। मेरो आमाको छोरा अब हाउ गर्ने एउटा कुकुरको छाउरा पनि छैन, म्याउ गर्ने एउटा बिरालो बच्चा पनि छैन। अहिलेको जमानामा आमाको छोरा यसरी गाई भैँसी पालेर दुध मही खाने मान्छे त मेरा आमाको छोरा संसारकै भागिमाने मान्छे हो। मेरा आमा त्यसलाई त्यो पैसाको लालच पनि छैन, भारदेश जाउँला।